साथीहरू, आज चाहिँ म त हामी बसेको ठाउँ मेल डाँडा भन्ने ठाउँमा जान लागेको है साथीहरू। हजुरहरूलाई म भ्लग देखाउँछु है। आज म के के गर्छु हेर्दै जानु होला है साथीहरू। नै साथीहरू, हजुरआमालाई सन्चो नभएर ऊ त्यो पारी गाउँतिर डुलाउन लान लागेको, खुट्टा दुखेको भएर। हाम्रो बस्ने ठाउँ हेर्नु, मेरो गाउँ घर हेर्नु साथीहरू, नयाँ ठाउँ हेटौडा। हाँडी खोला जान लाग्यो, हाँडी खोला। यस्तो गरिन्छ कि तराई लास्टै गर्मी छ क्या। ऊ त्यो माथिल्लो गाउँतिर जान लाग्यो हामी आज, पुल क्रस गरेर। कञ्चन खोला झरनाको मुला जस्ती रे, म बोक्सी म देवी म डार्लिङ म बेबी, थरी थरी नाताले यो सुन्दरताको कथाले म बाँधेकी छु म सजेकी हुँ। मामहरू छाता ओढेर हिँडेको खिचिरहेको नि माम, गर्मीमा छाता त ओढे मात्रै के, घाम चाहिँ छाया छैन त्यो, तर हावा आइरहेछ है। मामलाई दुख्दैछ अझै।
अहिले दुखेको छैन, दुखेको छैन अरे क्या मामलाई अहिले।
मामको भिडियो
अहिले त मर्ला जस्तै दुख्छ।
मर्ला जस्तै दुख्छ रे। बाटै बाटो किन नि
ए छाता नओढाइ हावा लाग्छ।
भयो भने अनि घाम छेक्छ नि त नि हामीलाई। कस्तो चर्को घाम छ, आँखा हेर्न नसक्ने। त आँखा चिम्रो गरेर, आँखै चिम्रो गरेर हेर्नुपर्छ। केमा यतातिर दुईचोटि मकै टिपिसक्यो है, अहिले फेरि फल्न लागिसक्यो। धान चामल यत्रो यत्रो के भुइँमै हराउने के मकैहरू चाहिँ, भुइँमै भुइँ मकै जस्तो है।
पानी लगाएर
बोट पनि सानो के, सानो न सानो बोट, त्यत्रोमै पाक्ने। अहिलेसम्म त योसम्म त तिनचोटि होला यो मकै त। अब फेरि पाकेपछि यो भाँच्यो अनि धान रोप्ने होला है। यस्तो भ्यान्डाको बोट हेर्नु न मामु, सानो सानो बोट ऊ त्यहाँ मकैको छेउमा।
हो यो
कत्रो सानो बोटमा कति धेरै फल्दो रहेछ माम। हामी चाहिँ खेती लाउनै आउँदैन नि, खान मात्रै आउँछ। मान्छेहरूले यसरी लाउँछ। यत्रो यत्रो क्या भुइँमै हराएको भान्डाको बोटमा कति फल्छ। अहिले त टिपेछ छ नि फेद फेदमा त अझै। आलुको बोट जत्रो जत्रो छ। भ्यान्डाको बोट हो नि माम यो,
हेर्नु नि त्यहाँ बिहान त कति
मकैको बोट।
यत्रो यत्रो छ।
बिहान त कस्तो मजा राम्रो भित्र देखिन्न मैले कहाँ बस यता पो कर। ए टिप्छ के भन्नु होला है।
ए भान्टाको बोट
आउन है होस्।
सानो सानो बोट के।
यहाँ त कति छ अब खेत रोप्दाखेरि त मासिन्छ होला नि होइन।
काठमाडौँतिर यस्तो बाटो बनायो नि कति राम्रो हुन्थ्यो होला है। तराईमा मात्रै विकास।
घाँस काटेर कस्तो बाटो आउँछ र कति छ
कताबाट जानु लाग्यो? यहाँबाट सिधा हुन्छ होला है माम आमा, यहाँबाट
यहाँबाट झोलुङ्गे पुल पुग्दैन, यताबाट जाँदा झोलुङ्गे
कताबाट? ल हाम्रो गाउँ घर है, रमाइलो छ नि है, यस्तो रमाइलो सब गाउँ। यो मसिनी हाँडी खोला, हाँडी खोला गाउँ।
जताततै मकै पाउनु तानो यता
मकै कोही धान चामल आएको छैन, कोही धान चामल आएर पाकिसक्यो, कोही भाँचिसक्यो। स्टेप स्टेप छ नि त। केरा
यहाँ चाहिँ राम्रो रहेछ क्या। टुप्पो चाहिँ खाइसकेको छ, केराको टुप्पो चाहिँ खाइसकेको छ।
कति राम्रो पानी आइरहेछ माम। कलकल कञ्चन खोला झरनाको मुला जस्तो रे। Welcome
यो मन्दिर मन्दिर भयो।
गाउँ। कति मजाले बाक्लै फले है, फुलहरू पनि कति राम्रो फुलेको। पारी हाम्रो गाउँ, वारी मान्छेको गाउँ। पारी हाम्रो गाउँ, वारी मान्छेको गाउँ।
कता कति छ कतर यतातिर बस्छ
भुइँ कटर लगाएको छ नि।
घाँसै घाँसै है। त्यहाँतिर कति राम्रो घाँस
गाउँ भने नि कत्रो कत्रो घर छ है,
यता टाढा यता
सबै सुविधा के, पिच रोड सबै के राम्रो के गाउँतिर।
कति राम्रो घाँस चाहिन्छ
टमाटर भुइँतिर टढेलो सडेलो नचाहिने रहेछ यतातिर त। भुइँ घाँस रोपे घाँसहरू पनि कति राम्रो।
यो पणारी घाँसले जुताउँछ नि,
के घाँस रे?
पणारी
ए
जुताउँछ
उयो त टागी होइन यो?
होइन, यो सान्न
ए यो घिउ केराहरू हो र यो?
होइन,
अनि
अर्को केरा खोइ सानो यो त्यसै झर्ने बेला भइसक्यो, काटेर लगेको त नि।
यो घिउ केराहरू हो र यो?
होइन,
अनि
अर्को केरा खोइ सानो यो त्यसै झर्ने बेला भइसक्यो, काटेर लगेको त नि।
बस्ने ठाउँ प्रतीक्षालय स्कुल,
बर पिपल मु भाउ के छ गर्दैन पिपल
यो मसिने गाउँ, मसिने गाउँको।
क्यामेरा बनाउँदै हिँड है, अलि राम्ररी है। ल म एउटा फुल लिन्छु त फुल। हजुर हजुर आउँदैन है तैँले भने ओइ यस्तै गरेर फोटो खिच्ने मामला
हजुर फोटो खिचेर फोटो। कत्रो स्कुल है यो, परसम्म रहेछ स्कुल त। स्कुल त ठुलो रहेछ, उता उता रुखको पछाडि पछाडि पनि रहेछ।
पाल्दा एउटा गाई त मरिकुट्टै पाल्ने
हिँड्नु, सिम बोडी फलिरहेको रहेछ है, कस्तो मजाले। यतातिर हुँदो रहेछ बोडी थरी थरी।
मामला यता रमाइलो लाग्यो, मामला यता रमाइलो लाग्यो।
यता रमाइलो आयो, रमाइलो छ है यहाँ। अमलाको बोट पनि रहेछ यहाँ त।
होइन म्याउ त क्या हो,
म्यावा त सबै चराले खाइरहेको रहेछ।
मान्छे छैन क्या हो,
खोइ मान्छे नबस्ने घर हो कि
अब खाएको भएन के
के को बोट लगायो होला है, कति राम्रो सुलुङ
यहाँ त्यसलाई राखेको छ मकै खानुलाई
होला नि।
आफ हेर्नु त्यो सानै बोटमा फल्यो। ओ यो
उ यहाँ ऊ सानो बोटमा आँप फलेको,
त्योभन्दा अलि ठुलो छ, झपक्क फलेको छ माथि। ओ अनि ओ यत्रै छ,
बेसरी फलेछ हाम्रो घरमा।
फलेको छ यत्रैदेखि खोलियो। त्यो रबर चाहिँ किन भयो?
ल हेल्पर्स पुग्यो, खेलेको ठाउँ पनि आयो,
कस्तो मिठो बास्ना आइरहेको छ।
फुलको बाहना। ल मजाले घुमेँ आज त है। ल आज मैले पुरै गाउँ देखाएँ भिडियोमा।
यो पुरानो भएर नै अर्को छ निङ्ग्रो यता रहेछ है।
इस कस्तो लाग्यो साथीहरू? बाई बाई। आजलाई भिडियो यति नै हो साथीहरू। लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। धन्यवाद। ल मसिनी गाउँ भन्ने चाहिँ यो यस्तो रहेछ है। मसिनी गाउँ, गाउँ भन्ने मात्रै हो नि, कत्रो कत्रो घर रहेछ है, ठुलो ठुलो घरहरू
त्यही त यतातिर जग्गा हेर्नु त,
सबै राम्रो छ कि, बिल्डिङ बिल्डिङ घर छ। हाम्रो दोलखातिर मात्रै हो कि केही सुविधा नहुने है, आएको बजेट जति जम्मै खाइदिने। यहाँ त सबै घर घरमै ढलाने बाटो छ।
यो रुखले गर्दाखेरि गाउँ नदेख्ने रहेछ है। अँ
कति मिठो बास्ना आउँदो रहेछ।
गरिसकेको सुँघ्दै हेर्नु।
अनि मिठो बास्ना आउँछ त फुल पनि, कस्तो मिठो।
फुलको हो कि कटारको फुलले।
ल है साथी, भिडियो बनाउँदै हिँडेँ। राम्रो ठाउँ राम्रो गाउँ घुमेर हिँड्यौँ हामी।